हरि ओम। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। नमस्कार। आज मिति 2081 साल भाद्र महिनाको 10 गते सोमबार, भाद्र कृष्ण अष्टमी तिथि, तदनुसार अगस्त महिनाको 26 तारिक 2024, नेपाल सम्बत 1144। आज बिहान 5 बजेर 40 मिनट 3 सेकेन्डमा सूर्योदय भयो भने भरे साँझ 6 बजेर 30 मिनट 32 सेकेन्डमा सूर्यास्त हुनेछ। आजको लागि शुभ समय बिहान 8 बजेर 52 मिनट 40 सेकेन्डदेखि बिहान 10 बजेर 28 मिनट 58 सेकेन्डसम्म रहनेछ भने आजको लागि काल समय बिहान 7 बजेर 16 मिनट 21 सेकेन्डदेखि 8 बजेर 52 मिनट 40 सेकेन्डसम्म रहनेछ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ 7 स्टार 4K television मार्फत कार्यक्रम कुण्डली भाग्य र कार्यक्रमको साथमा छु म हरिशरण भारद्वाज। आजको विशेष पर्व रहेको छ श्री कृष्ण जन्माष्टमी। कृष्ण जन्माष्टमीलाई विभिन्न नामले पुकार्ने गरिन्छ, जस्तै गोकुल अष्टमी, अष्टमी रोहिणी, श्री कृष्ण जयन्ती अनि साधारण भाषामा जन्माष्टमी पनि भन्ने गरिन्छ। कृष्ण भगवान विष्णुको आठौं अवतारको रूपमा यस लोकमा जन्म लिनुभएको भन्ने पौराणिक मान्यता छ र यो अवसरमा हिन्दू समुदायले हर्षोल्लासका साथ श्री कृष्ण जन्माष्टमी मनाउने गर्दछन्। यो पर्वमा हिन्दूहरूले व्रत बसी भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउने गर्दछन्। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा हिन्दू पञ्चाङ्ग अनुसार भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले उक्त दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यो पर्वको दिन अर्थात् आज देश तथा विदेशका श्रीकृष्ण मन्दिरहरूमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन तथा भजन गर्ने श्रद्धालुहरूको भिड लाग्ने गर्दछ। विशेष गरी महिलाहरू व्रत बसी जागराम बस्ने र भजन कीर्तन गरी रात बिताउने चलन चलिआएको छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट मानव मात्रको संरक्षण गर्न र धर्मको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारको रूपमा जन्म लिनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको थियो। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँमा सँगाल्न पाण्डवहरू मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं उनका मुखारविन्दबाट व्यक्त श्रीमद् भागवत गीता हिन्दूहरूको पवित्र ग्रन्थ मानिन्छ। बाल्यकालदेखि नै आफ्नो विचित्र लीला देखाएका श्रीकृष्णले पुराना कंस जसास्रत जस्ता शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गरेका थिए। श्रीकृष्ण अष्टमी काठमाडौँ लगायत देशभर नै हर्ष उल्लासका साथ मनाउने गरिन्छ। सबै हिन्दूहरूमा श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना। आजको तिथि मिति, शुभ साइत र पर्वको जानकारीपछि अब लागौँ आजको राशिफलतर्फ। यसै क्रममा रहेको छ पहिलो राशि अर्थात् मेष राशि। मेष राशिका व्यक्तिहरूलाई आजको दिनमा विरोधीहरू सक्रिय हुन लागेको काममा बाधा उत्पन्न हुने देखिन्छ। पुरानो व्यवसायमा भने सामान्य नै रहनेछ। यसै क्रममा दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिका जातक जातिकाहरूलाई आजको दिनमा मन अस्थिर रहनाले विद्या र बुद्धिको कमी हुने देखिन्छ। मनले आँटेको काममा पनि सफलता नै हात लाग्नेछ। नोकरीबाट सुखद समाचार प्राप्त हुनेछ। यसै क्रममा अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन व्यापार व्यवसायले समुन्नति विस्तार गर्ला। कृषिजन्य कार्यबाट पनि उचित लाभ लिन सकिनेछ। आमा बुबाको आशीर्वादले बिग्रन लागेका काम पनि बन्ने देखिन्छ। यसै क्रममा अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा शत्रु बुद्धि आउनेछ भने मितव्ययिता अपनाएर अगाडि बढे राम्रो हुनेछ। रोग आदि पीडाले सताउने योग रहेको छ। भगवान महाकाल शिवको दर्शन तथा पूजा गरी अगाडि बढ्नाले सफलता नै हात लाग्ने देखिन्छ। यसै क्रममा अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि आजको दिन बौद्धिक क्षमताको वृद्धि हुनेछ भने परीक्षा प्रतियोगिताहरूमा सफलता प्राप्त हुनेछ। नोकरीमा पदोन्नतिको पनि योग रहेको छ।
यसै क्रममा अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि आजको दिन न्यायिक पक्ष बलियो भएर शत्रु पक्ष पराजित हुनेछन्। वैरभाव भने कायम नै रहनेछ। सन्तुलित व्यापारले जीविकोपार्जन सफल रहला। यसै क्रममा अर्को राशि रहेको छ तुला राशि। तुला राशिका व्यक्तिहरूलाई आजको दिनमा बोलीको भरमा महत्त्वपूर्ण कार्य सम्पादन हुने देखिन्छ। भाग्य शक्ति निकै उर्वर बन्दै जानेछ। वैदेशिक रोजगारीमा पनि सफल भइनेछ। यसै क्रममा अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका लागि आजको दिनमा वाहन सुख तथा बुद्धि प्राप्तिको योग रहेको छ। राजनीतिक कार्यमा फाइदा नै मिल्नेछ। व्यापार व्यवसायमा पनि राम्रै लाभ हुने देखिन्छ। यसै क्रममा अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुनेहरूको लागि आजको दिनमा धार्मिक कृत्यको अभिरुचिले अनेकौं तीर्थयात्राको अवसर आउनेछ। पति पत्नी बीचमा ममता बढ्दै जानाले आपसी सद्भावमा वृद्धि होला। यसै क्रममा अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन विविध रत्न तथा धातुजन्य वस्तु र व्यवसाय तथा वाणिज्य क्षेत्रबाट फाइदा नै होला। नोकरीमा पदोन्नति हुने योग पनि रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका लागि आजको दिन बन्धु र स्थान हानि भए पनि परदेश गमनबाट केही लाभ मिल्ला। सन्तानको ख्याल राख्नुपर्ने देखिन्छ। कतै दुर्व्यसनको शिकार हुने योग रहेको छ। यसै क्रममा अर्को राशि अर्थात् आजको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिनमा बोलीको प्रभावमा आवश्यक कार्यहरू सम्पादन हुनेछन्। आफूभन्दा ठुलाले मेहनतको प्रशंसा गर्नेछन्। भाग्य शक्ति मजबुत देखिएकाले कार्यहरू बन्दै जानेछन्। हवस् त, आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो नित्यकर्मप्रति विश्वास राखेर अगाडि बढ्नुहोला। मेहनतको फल अवश्य प्राप्त हुने नै छ। कार्यक्रम कुण्डली भाग्यबाट प्राविधिक टिम लगायत हामी सबैलाई बिदा दिनुहोस्। 7 स्टार 4K television हेर्दै गर्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।